कस्तो हृदय विदारक तस्बिर छ यो। यो तस्बिरमा यो शालिगमा सजाइएको छोरालाई हेरेर आमा रोइरहनु भएको छ। 10 धारा दुध खुवाएर हुर्काएको छोरालाई शालिगमा देख्नु पर्दा यी आमाको मन कस्तो भएको छ होला, के सोचेर एकहोरो हेरिरहनु भएको छ होला ती आमाले शालिगमा रहेको ती छोरालाई। आज छोरा जिउँदो भएको भए यसरी मेरो आँसु झर्ने थिएन। लोकतन्त्र र गणतन्त्र आएपछि जनताका छोराछोरी राष्ट्रपति र प्रधानमन्त्रीहरू भए, अथवा त्यति नभए पनि गाउँमा र जिल्लामा रहेर जनताको सेवा गर्ने थियो। त्यति मात्रै नभए पनि आमाको सेवा त गर्ने थियो, अथवा त्यति नभए पनि शानदार रूपमा हलो जोतेर खाने थियो। आमाको मन नै हो यस्तै यस्तै छोराप्रति मायाका कुराहरू सोचिरहनु भएको छ होला सायद यो तस्बिरमा। आमा यति बेला छोरालाई हेरेर थैया थैया गरिरहनु भएको छ। सायद चित्त बुझाउन सक्ने आमाहरूले यसलाई गर्वको रूपमा लिनुपर्छ। छोराको नवनिर्मित शालिग देखेपछि सहिद सुकमान गुरुङका आमा, उहाँ 77 वर्षको हुनुहुन्छ, मनकला गुरुङ भावविह्वल भएर शालिगलाई अँगालो हाल्नुभएको हो। तत्कालीन 2054 सालमा खुदी गाविसको अध्यक्ष सुकमान गुरुङ त्यसै मरेका होइनन्, देशका लागि बलिदान दिनुभएको थियो। सुकमान जस्ता धेरै व्यक्तिहरू मरेर नेपालमा लोकतन्त्र र गणतन्त्र आएको हो। भूपी शेरचनले पनि कवितामा यस्तो लेख्नुभएको थियो, हुँदैन बिहान दुई चार तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। 33 वर्षको उमेरमा प्रहरीको गोली लागेर उहाँको निधन भएको हो। नेपालमा भएको भ्रष्टाचार विरुद्धको आन्दोलनमा नाराबाजी गर्दा बेसी सहरमा सुकमान गुरुङलाई प्रहरीले गोली हानेको थियो। उपचारका लागि काठमाडौँ लैजाँदै गर्दा बाटोमै उहाँको निधन भएको थियो। तिनै घटनालाई आमाले अहिले सम्झिरहनु भएको छ। यो कार्यक्रममा आउनेहरू कसैको पनि आँखा उभानो छैनन्। हँसिलो अनुहारका सुकमान गुरुङलाई देखेर हरेक मानिसहरू टोलाइरहेका छन्। मान्छे मरेपछि माटोमा विलिन हुन्छन्, तर सुकमान गुरुङको देह माटोमा विलिन भए पनि उहाँको विचार विलिन भएन। उहाँको अविस्मरणीय सामाजिक गतिविधिका कारण हरेक व्यक्तिहरूले सम्झिरहेका छन्। हरेक वर्ष मर्स्याङ्दी गाउँवासीले यसैगरी सुकमान गुरुङको स्मृति दिवस मनाउने गर्छन्। मरेपछि पनि सम्मान होस् त यसरी होस्।
जो मरेर पनि बाँचिरहेको छ। सबै एकचोटि मर्नै पर्छ, तर सुकमानजी घाम जुन रहेसम्म सुकमानजी रहिरहनु हुनेछ।
मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 हर्षिक डाँडामा 23औं स्मृति दिवस मनाइरहेको थियो सुकमान गुरुङको। त्यति बेला नै शालिगको पनि अनावरण भएको थियो। उहाँलाई 2058 साल जेठ 14 गते बेसीसहर स्थित झिँगाखोला र सेरा ओह्रालोको बीचमा प्रहरीले गोली हानेको थियो। असल नेताले राम्रो काम गरेको छ भने मरेपछि पनि उसैको नाम आउने रहेछ। अनि राम्रो काम गरेको छ भने जनता स्वयंले मूल्याङ्कन पनि गर्छन्। यार छोड्दे, भ्रष्टाचार भइरहोस् बाल भएन, खाए जनताले सरकारलाई तिरेको राजस्व खान्छन् भनेर रमिते बनेको भए हालसम्म पनि सुकमान गुरुङ जीवित हुन पाउनुहुन्थ्यो, भएको संसार देख्ने अवसर पनि पाउनुहुन्थ्यो। उहाँले आफ्नो देशलाई प्राणभन्दा पनि प्यारो ठान्नुभयो। यो देशको सुशासन हुनुपर्छ अनि मात्र जनताले सुख पाउँछन् र देश समृद्ध हुन्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। यो कुरा हजुरहरूले सुन्दाखेरि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनुहोस्। तपाईहरूलाई पनि यो देशको अवश्य माया छ। एक सेयर गरेर धेरैजना नेपालीहरू समक्ष पुर्याइदिन हुन अनुरोध गर्दछु। मलाई हतोत्साहित बनाउनु भयो भने मलाई काम गर्न पनि असजिलो हुन्छ। तपाईहरूकै साथ र समर्थन भनेको मैले काम गर्ने ऊर्जा हो। धन्यवाद।